जापानका अनुसन्धानकर्ताले पानी र माटोमा घुल्ने वातावरण मैत्री प्लास्टिकको विकास गरेका छन्। यो नवीनतम आविष्कारले प्लास्टिक प्रदूषण न्यूनीकरण गर्ने मात्र नभई जलवायु परिवर्तन नियन्त्रणमा समेत महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास छ। प्लास्टिकका कारण समुद्रको पारिस्थितिक प्रणालीमा गम्भीर समस्या झेलिरहेका जापान जस्तो देशलाई त झन यो महत्त्वपूर्ण उपलब्धि कोशी ढुङ्गा साबित हुने ठानिएको छ। जापानको Riken Centre for Emergent Matter साइन्समा अनुसन्धानकर्ताहरूले नयाँ जैविक प्लास्टिक विकास गरेका हुन्, जुन समुद्रको पानीमा केही घण्टाभित्रै घुल्नेछ। यो प्लास्टिक बलियो पनि छ र यसलाई प्याकेजिङ सामग्रीदेखि लिएर चिकित्सा उपकरणसम्म प्रयोग गर्न सकिने वैज्ञानिकहरूको दावी छ। परम्परागत प्लास्टिक माटोमा गल्न शताब्दी लाग्छ, जसको कारण महासागर तथा अन्य पारिस्थितिक प्रणालीहरूमा यसको अवशेष रहिरहन्छ। साधारण खालको प्लास्टिकले वन्यजन्तुमा गम्भीर असर पार्छ र प्रदूषणको समस्या झन जटिल बनाउँछ। तर राइकेन टोलीले तयार गरेको नयाँ जैविक प्लास्टिक यसको ठ्याक्कै विपरीत छ। यो प्लास्टिक समुद्रको पानीमा केही घण्टामै र माटोमा केही दिनभित्रै घुल्छ, जसले वातावरणीय प्रदूषण हटाउन मद्दत गर्छ। त्यति मात्र होइन, यसले माटोलाई आवश्यक पोषण समेत प्रदान गरी उर्वरा शक्ति बढाउने वैज्ञानिकहरूको भनाइ छ। जुम्लाका 230 जना भेडापालक किसानहरूलाई गोठालो भत्ता वितरण गरिएको छ। 8वटै स्थानीय तहका भेडापालक किसानलाई 50 भन्दा बढी भेडा पाल्ने किसानलाई प्रोत्साहन बापत गोठालो भत्ता प्रदान गरिएको पशु अस्पताल तथा पशु सेवा कार्यालयका प्रमुख ज्ञानेन्द्र बुढा थापाले जानकारी दिए। जिल्लाका भेडापालक किसानलाई कर्णाली प्रदेश सरकारले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयबाट चालु आर्थिक वर्षका लागि 45 लाख प्रोत्साहन भत्ता कार्यक्रमको लागि बजेट विनियोजन गरेको थियो। मन्त्रालयको कार्यविधि अनुसार फर्म दर्ताको प्रमाणपत्र सहित कर चुक्ता सम्बन्धी ओडाको सिफारिस कार्यालयबाट भएको अनुगमनको आधारमा यहाँका 230 जना भेडापालक किसानलाई 18,000 का दरले प्रोत्साहन स्वरूप भत्ता वितरण गरिएको कार्यालय प्रमुख बुढा थापाले जानकारी दिए। जिल्लामा भेडा मात्र पाल्ने किसान करिब 1700 भन्दा बढी छन्। यहाँका 8वटै स्थानीय तहमा 88,300 भन्दा धेरै भेडा पालिएका छन्। प्रोत्साहन भत्ता बापत 18,000 पाएपछि थप भेडा पालनमा टेवा पुगेको छ। आर्थिक अभावले व्यवसायले असर परेको थियो। सरकारले भेडापालक किसानको लागि भनेर आर्थिक सहयोग दिन थालेपछि थप व्यवसाय गर्न सहज भएको 50वटा भेडापालक किसान सिङ्जा गाउँपालिका 6 का सुवा रावतको भनाइ छ। सबैभन्दा बढी तातोपानी गाउँपालिकाका किसानले भेडा पालेको पशु अस्पताल तथा पशु सेवा कार्यालय जुम्लाले जनाएको छ। 2.75 करोड रुपियाँ बराबरका भन्सार छलीका विभिन्न सामानसहित प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा काभ्रेका 39 वर्षीय कृष्ण गोपाल श्रेष्ठ, दोलखाका 61 वर्षीय हरिबहादुर श्रेष्ठ र नुवाकोटका 42 वर्षीय पुरुषोत्तम कोइराला छन्। उनीहरूलाई प्रहरी वृत्त स्वयम्भूको टोलीले 1 चैत्रमा पक्राउ गरेको हो। उनीहरूबाट 2,75,11,498 रुपियाँ बराबरका सामानहरू बरामद भएको जिल्ला प्रहरी परिसर काठमाडौँको एसपी तथा प्रवक्ता अपिल राज बोहराले बताए। भन्सार छलेर विभिन्न औषध तथा कपडाहरू ल्याएको सूचना पाएपछि प्रहरी टोली परिचालन भएको थियो। बा 5 ख 7314 नम्बरको गाडीबाट उक्त सामानहरू बरामद भएका हुन्। पक्राउ परेकाहरूलाई कारवाहीको लागि राजस्व अनुसन्धान विभाग हरिहर भवन ललितपुर पठाएको छ। काभ्रेपलाञ्चोक जिल्लाको दक्षिणी क्षेत्र बेथान्चोक गाउँपालिका 3 बोल्दे स्थित गोरखनाथ सामुदायिक वनमा आइतबार रातिदेखि डढेलो लागेको छ। उक्त वनमा राति 11 बजेदेखि लागेको डढेलो नियन्त्रणको लागि आज बिहानैदेखि प्रयास भइरहेको जनाएको छ। आगलागी भएको क्षेत्रबाट बस्ती करिब 1 किलोमिटर टाढा रहेको तथा थली डाँडा र हर्का भन्ज्याङमा लगिएको खानेपानी आयोजना जोखिममा रहेको बेथान्चोक गाउँपालिका 3 का वडाध्यक्ष कुबेर ढकालले बताए। उनको अनुसार आगलागी देब्रेतर्फ फैलियो भने मानव बस्ती जोखिममा पर्न सक्छ। रातको समयमा डढेलो देखिएकाले नियन्त्रणका लागि सम्भव नभएकाले बिहानैदेखि प्रहरी, स्थानीय जनप्रतिनिधि, वन उपभोक्ता समितिका पदाधिकारी तथा स्थानीयद्वारा नियन्त्रणको प्रयास भइरहेको ढकालले बताए। यसअघि गत माघ पहिलो साता सोही क्षेत्र महाभारत पर्वत श्रृङ्खला अन्तर्गत खानीखोला गाउँपालिका 1 स्थित थामलेख डाँडाबाट महाभारत जङ्गलमा लागेको डढेलो 4 दिनपछि हेलिकप्टर मार्फत नियन्त्रणमा ल्याएको थियो। तनहुको रिसिङ प्रहरी चौकीका वरिष्ठ हवलदार ओमबहादुर विक मृत अवस्थामा फेला परेका छन्। रूपन्देही घर भई रिसिङमा कार्यरत 43 वर्षीय विक आज बिहान चौकी नजिकैको बेलौतीको रुखमा झुन्डिएको अवस्थामा मृत फेला परेका हुन्। निज लामो समयदेखि मानसिक रूपमा बिरामी रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक अशोक थापाले जानकारी दिए। उनले भने यस विषयमा थप अनुसन्धान भइरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सङ्घीय अनुदान प्राप्त समाचार संस्था भोइस अफ अमेरिका बन्द गर्ने आदेशमा हस्ताक्षर गरेका छन्। उक्त समाचार संस्थालाई ट्रम्प विरोधी र अतिवादी भएको आरोप लगाएको छ।
व्हाइट हाउसको एक विज्ञप्तिमा भनिएको छ, यो आदेशले करदाताहरू अब कट्टरपन्थी प्रचारलाई आर्थिक सहयोग गर्न जिम्मेवार छैनन् भन्ने कुरा सुनिश्चित गर्नेछ। उक्त कथनमा वामपन्थी, कट्टरपन्थी राजनीतिज्ञहरू र दक्षिणपन्थी मिडियाले भोइस अफ अमेरिका विरुद्ध बोलेको उदाहरणहरू समावेश छन्। भोइस अफ अमेरिका अझै पनि मुख्यतया रेडियो सेवा हो। यो दोस्रो विश्वयुद्धको समयमा नाजी प्रचारको प्रतिरोध गर्न स्थापना गरिएको थियो। भोइस अफ अमेरिकाका निर्देशक माइक अब्रामोविट्सका अनुसार उनी र उनका लगभग 1300 कर्मचारीहरूलाई तलबी बिदामा राखिएको छ। सर्लाहीको बरहतवा नगरपालिका स्थित चक्र जनता शहीद गङ्गा माध्यमिक विद्यालयका शिक्षक पवन कुमार बुढाथोकी विरुद्ध मुद्दा दायर भएको छ। नक्कली शैक्षिक योग्यताको प्रमाणपत्रको आधारमा नियुक्ति लिएको आरोपमा मुद्दा परेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसार बुढाथोकीले रौतहटको चन्द्रपुर स्थित महेन्द्र माध्यमिक विद्यालयमा निम्न माध्यमिक शिक्षक तृतीय पदमा नियुक्तिको क्रममा पेश गरिएको त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयबाट जारी भएको भनिएको प्रवीणता प्रमाणपत्र तहको लब्धाङ्क पत्र नक्कली रहेको अख्तियारको ठहर छ। निज पवन कुमार बुढाथोकीले महेन्द्र माध्यमिक विद्यालय चन्द्रपुर रौतहटमा निम्न माध्यमिक विद्यालय तृतीय पद नियुक्तिको लागि त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खु काठमाडौँबाट जारी भएको प्रवीणता प्रमाणपत्र तहको लब्धाङ्क पत्रको झुट्टा तथा नक्कली शैक्षिक प्रमाणपत्र पेश गरी राष्ट्रसेवकको ओहदा, लाभ र सुविधा प्राप्त गरेको पुष्टि भएको अख्तियारले भनेको छ। भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम कैद र जरिवाना हुन माग दाबीसहित अख्तियारले बुढाथोकी उप आज विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको छ। बच्चाहरूलाई आइसक्रिम निकै मनपर्छ। आमा बुबाले आफ्ना बच्चालाई रुगाखोकी वा ज्वरो आएको अवस्थामा आइसक्रिम लगायतका खानेकुरा खानबाट रोक्ने गर्दछन्। तर अमेरिकामा एक 4 वर्षीय बालकले आइसक्रिम खान नपाएको झोकमा प्रहरीलाई फोन गरेर आफ्नी आमालाई नै गिरफ्तार गर्नको लागि घरमा बोलाएको विषय यति बेला सामाजिक सञ्जालमा भाइरल बनेको छ। प्रहरी अधिकारीहरूको अनुसार विस्कन्सिनका 4 वर्षीय बालकले गत मङ्गलबार प्रहरीको आपतकालीन नम्बर 911मा फोन गरेका थिए। ती बालकले प्रहरीसँग फोनमा गरेको कुराकानीको अडियो रेकर्ड समेत सामाजिक सञ्जालमा उपलब्ध छ, जसमा ती बालकले मेरी आमा साह्रै खराब हुनुहुन्छ भन्यो, उताबाट के भएको हो भन्ने प्रश्न बालकलाई गरियो। बालकले जवाफमा मेरी आमालाई समातेर लैजानु भनेका थिए। त्यसपछि आमाले फोन खोसेर आपतकालीन सेवाका अधिकारीसँग घटनाको बारेमा जानकारी गराइन्। आफूले छोराको आइसक्रिम खाइदिएको र त्यसै कारण रिसाएर उसले फोन गरेको ती महिलाले जानकारी गराइन्। यद्यपि प्रोटोकलका अनुसार आपतकालीन नम्बरमा कल आएपछि प्रहरी अधिकारीहरू सम्बन्धित घरमा पुगे। प्रहरी समक्ष ती बालकले आफ्नो आइसक्रिम आमाले खाइदिएको र आमालाई गिरफ्तार गरेर लैजान भनेका थिए। प्रहरी अधिकारीले आमा छोरा बीचको झगडा मिलाउन छलफल गरे। यस क्रममा ती बालकले आफ्नो चाहना आमालाई जेल पठाउन नभएको बताए, तर आफूलाई आइसक्रिम नै चाहिने अडान उनले लिए। 2 दिनपछि प्रहरी फेरि ती बालकको घरमा पुगे। त्यतिबेला प्रहरीले उपहारस्वरूप ती बालकलाई आइसक्रिम लगिदिएका थिए। कैलालीको लम्की चोहा नगरपालिका 2 मोतीपुरमा शनिबार साँझ एक व्यक्तिमाथि खुकुरी प्रहार भएको छ। स्थानीय कमल रावलमाथि खुकुरी प्रहार भएको हो। शनिबार साँझ 6 बजे आफूमाथि अमानवीय व्यवहार र कुटपिट भएको भन्दै अनुप शाही सहितको एक समूह इलाका प्रहरी कार्यालय यी प्रकार लम्की पुगेको थियो। उनीहरूले कमल रावलले आफूलाई बन्धक बनाएको, हतियार देखाउँदा यातना दिएको भन्दै उजुरी दिएका थिए। उजुरी गम्भीर भएकाले प्रहरीले तत्कालै एक्सन लिँदै टोली परिचालन गरेको प्रहरी निरीक्षक लोकेन्द्र सिंहले जानकारी दिए। प्रहरीको अनुसार उजुरीको आधारमा एक टोली रावलको घरमा पुग्यो। प्रहरी कमलका बुवासँग कुरा गरिरहेका बेला रावलले घरको पछाडिबाट भाग्ने प्रयास गरे। त्यही बेला 12-13 जनाको समूह अचानक आइपुग्यो र धारिलो हतियार प्रयोग गरेर रावलमाथि आक्रमण गर्यो। नजिकै रहेका प्रहरीले भिड नियन्त्रण गर्न प्रयास गरेको दावी गरे पनि स्थानीयले भने प्रहरीकै सामुन्ने आक्रमण भएको र प्रहरी मूकदर्शक बनेको आरोप लगाएका छन्। गम्भीर घाइते भएका रावललाई लम्की चुहा अस्पताल पुर्याइयो, तर थप उपचारको लागि धनगढी स्थित माया मेट्रो अस्पताल रिफर गरिएको छ। घटनापछि आक्रोशित स्थानीयवासी तथा रावलका आफन्तले पूर्व पश्चिम राजमार्ग पनि केही बेर अवरुद्ध गरे। उनीहरूले घटनालाई नियोजित भन्दै प्रहरीकै संरक्षणमा आक्रमण भएको आरोप लगाएका छन्। मोतीपुर बजार व्यवस्थापन समितिका अध्यक्ष टीकाराम तिमल सिन्हा भने प्रहरी भ्यान यही थियो, हतियारसहित प्रहरी खटिएका थिए। प्रहरी पुगेपछि आक्रमणकारी आएर घरमै बसेकालाई खुकुरी प्रहार गरे। यो सरासर प्रहरीको संरक्षणमा भएको गुन्डागर्दी हो। प्रहरीले 12 को जितपुर सिमरा उपमहानगरपालिकाका वडाध्यक्ष सुनिल गुप्तालाई पक्राउ गरेको छ।
सिमरा उपमहानगरपालिका वडा नम्बर 7 का अध्यक्ष गुप्तालाई प्रहरीले पक्राउ गरेको हो। गाउँमा उपद्रव गरेको आरोपमा प्रहरीले उनलाई पक्राउ गरेको बताएको छ। प्रहरीका अनुसार शुक्रबार राति वडाध्यक्ष गुप्ता आफ्नो समर्थकसहित स्थानीय परशुराम गिरीको घरमा पुगी ढुङ्गा मुढा हानेका थिए। उनकै नेतृत्वमा गएकाको समूहले गिरी लगायत उनको परिवारका सदस्यलाई निर्घात कुटपिट पनि गरेका थिए, जसको प्रतिकारमा गिरीले बन्दुक निकालेर एक राउन्ड हवाई फायर गरेका थिए। त्यसपछि अध्यक्ष गुप्ता र समर्थकहरूको भागाभाग भएको थियो। सोही घटना गराएको आरोपमा प्रहरीले गुप्तालाई उपद्रव मुद्दा अन्तर्गत नियन्त्रणमा लिएको बारा प्रहरी प्रवक्ता विजयराज पण्डितले जानकारी दिए। महोत्तरीको एक सुन पसलमा शनिबार राति लाखौं रुपियाँ बराबरको धनमाल चोरी भएको छ। बलवा नगरपालिका 3 परौल बजार स्थित मनरा सिसवा नगरपालिका 6 सरपल्लो बस्ने अरुण शाहको शिवशान्ति ज्वेलर्समा चोरी भएको हो। प्रहरीको अनुसार पसलबाट 20 किलोग्राम चाँदी, 20 तोला सुन र नगद 1,30,000 रुपियाँ चोरी भएको छ। यसको अनुमानित मूल्य करिब 71,60,000 रुपियाँ बराबरको रहेको प्रहरीको भनाइ छ। प्रहरीले चोरीमा संलग्न हाल फरार व्यक्तिको खोजी गर्नुको साथै यस सम्बन्धमा आवश्यक अनुसन्धान गरिरहेको छ। 11 महिना अघि मलेसियामा हत्या भएकी नवलपरासी बर्दघाट सुस्तापूर्वको कावसती नगरपालिका 4 की तिलमाया सार्कीको शव आज नेपाल ल्याइने भएको छ। गत वैशाख 29 गते मलेसियामा हत्या भएपछि शव ल्याउन परिवारले पहल गरे पनि ढिलाइ भएको थियो। रोजगारीको लागि मलेसिया गएकी 25 वर्षीय तिलमायाको हत्या भएपछि परिवारले शव पनि पाएको थिएन भने राहत रकमको लागि कागजात पुरा गर्न पनि सकेको थिएन। श्रीमानसँग सम्बन्ध विच्छेद गरेर 6 वर्षीय छोरी आमाको जिम्मा लगाएर मलेसिया गएकी तिलमायाको पाकिस्तानी नागरिकले हत्या गरेका थिए। छोरी तिलमायाको हत्या भएको खबर पाएदेखि नै शव नेपाल ल्याउनको लागि 70 वर्षीय आमा धनमाया सार्की विभिन्न निकाय धाएकी थिइन्। तर पनि हत्याको अनुसन्धान नसकिएको भन्दै मलेसियाबाट शव नेपाल पठाउन आनाकानी गरिएको थियो। शव ल्याउन ढिलाइ हुँदा परिवारले पाएको दुःखबारे विभिन्न सञ्चार माध्यम मार्फत समाचार प्रकाशन भएपछि यस विषयले प्राथमिकता पाएको सुनिश्चित आप्रवासन केन्द्र सामी परियोजनाकी परामर्शदाता रञ्जना लम्साले बताइन्। लामो प्रयासपछि शव नेपाल ल्याउन लागि छ। तिलमायाको शव बोकेको विमान सोमबार दिनको 12:30 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा अवतरण गर्ने जानकारी पाएका छौँ, उनले भनिन्। शव बुझ्नको लागि तिलमायाकी दिदी नीलमाया सार्की आइतबार काठमाडौँ जानुभएको छ। मलेसियादेखि काठमाडौँ शव ल्याउँदाको खर्च मलेसियन कम्पनीले नै बेहोर्ने भएको छ। शव सोमबार साँझसम्ममा तिलमायाको माइती घर नवलपरासी बर्तघाट सुस्तापूर्वको काउसती 4 हसौरामा आइपुग्ने लम्साले जानकारी दिइन्। वैदेशिक रोजगार बोर्डले उपलब्ध गराइदिने निशुल्क शव वाहन मार्फत काठमाडौँबाट घरसम्म शव ल्याइनेछ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई को सम्पूर्ण तयारी पूरा गरेको छ। परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक नन्दलाल पौडेलले यही चैत्र 7 गतेदेखि देशभर एकैसाथ सुरु हुने एसईई परीक्षाको सबै तयारी पूरा भएको जानकारी दिए। बोर्डले परीक्षाको लागि प्रश्नपत्र, सिम्बोल नम्बर, उत्तर पुस्तिका र अन्य सामग्री प्रत्येक जिल्लामा पुगिसकेको जनाएको छ। परीक्षा नियन्त्रक पौडेलले भने गत वर्ष 2080 को एसईई परीक्षामा 4,64,785 विद्यार्थी सहभागी भएका थिए। यस वर्षको परीक्षामा विद्यार्थीको सङ्ख्या 49,286 जना बढेर 5,14,071 जना छन्। कार्यालयले यस वर्षको एसईई परीक्षाको लागि देशभर 2079 परीक्षा केन्द्र निर्धारण गरेको छ। परीक्षामा 150 जनासम्म विद्यार्थी भएको केन्द्रमा एकजना सहायक केन्द्र अध्यक्ष हुनेछन् भने 20 जना बराबर एकजना निरीक्षक खटिने भएका छन्। परीक्षामा 75 जनाभन्दा कम परीक्षार्थी भएको केन्द्रमा सहायक केन्द्राध्यक्ष नराखिने जनाएको छ। यसपटकको एसईईमा बाल सुधार केन्द्र र कारागार गरी 3वटा विद्यालय बाहिरका केन्द्र निर्धारण गरेको छ। परीक्षा नियन्त्रक पौडेलले काठमाडौँ र दैलेखका 2 कारागार तथा भक्तपुरको बाल सुधार गृहबाट विद्यार्थीलाई परीक्षा दिने व्यवस्था गरिएको जानकारी दिए। यस वर्षको एसईईमा किर्तिपुर स्थित सफलता एचआईभी शिक्षा सदनबाट पनि विद्यार्थी सहभागी हुने भएका छन् भने यहाँबाट 4 जना एचआईभी संक्रमित विद्यार्थीले एसईई परीक्षा दिने भएका छन्। यस वर्षको एसईई चैत्र 7 गतेदेखि सुरु भएर 19 गते सम्पन्न हुने भएको छ। परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुनेछ।